हेलो साथीहरू, अब आज म तपाईहरुलाई चाहिँ तपाईहरुको सानो सानो नानीबाबुहरूले उडाउन सक्ने किड्सको लागि चाहिँ घरमै एसेम्बल गरिएको ड्रोन लिएर आएको छु। यो तपाईहरुको सानो सानो केटाकेटीहरूलाई चाहिँ खेल्नको लागि एकदमै बेस्ट हुन्छ। यो सस्तो पनि छ र बलियो पनि छ, राम्रो पनि छ। किन सस्तो बलियो राम्रो छ भन्दाखेरि यसको इच पार्ट्सहरू चाहिँ हामीलाई किटमा आउँछ। यो हामीले रुममै एसेम्बल गर्छौँ र एसेम्बल गरिसकेपछि यो हामीले चाहिँ फ्लाइ गर्ने कन्डिसनमा तपाईहरुलाई चाहिँ ह्यान्डओभर गर्छौँ। तपाईहरुले अनलाइनमा मजाले आजभोलि देख्न सक्नुहुन्छ 1500, 2000, 2500, 3000 सम्मको ड्रोनहरू पनि हामीले यस्तो खालको देख्न सकिन्छ जुन ड्युरेबल हुँदैन, केटाकेटीले उति छिनमा चाहिँ बिगारेर फालिहाल्छन्। तर हामीले ल्याएको यो रुममा एसेम्बल गर्न सक्ने ड्रोनको फिचर्स के छ भन्दाखेरि यो स्टेबल पनि छ र यसमा चाहिँ यो बडी जुन हामीले यहाँ एसेम्बल गरिसकेपछि चाहिँ रेडी भएको बडी हो, यो खासमा छुट्टा छुट्टै पार्ट्समा आउँछ। हामी यसलाई एसेम्बल गर्छौँ र एसेम्बल गरिसकेपछि तपाईँहरूलाई ह्यान्डओभर गर्छौँ। यसमा देख्दाखेरि लुक्स त्यस्तो राम्रो देखिँदैन, तर एकदम बलियो, स्टेबल र फ्लाइटमा चाहिँ एकदम मजा आउनेवाला छ। र यससँग आउँछ एउटा आरसी रिमोट कन्ट्रोल, जसमा हामीले घडीमा लाग्ने दुईवटा ब्याट्री हामीले पछाडि राखिसकेपछि यसलाई हामीले रन गर्न चाहिँ सक्छौँ। र यसमा चाहिँ तपाईँहरूले यसको एक्स्ट्रा प्रोपेलर, जुन यो फ्यान छ यसको एक्स्ट्रा प्रोपेलर चाहिँ हामी पाउन सक्छौँ। र यसको अर्को विशेषता के छ भन्दा बजारमा तपाईँले 2500 3000 हालेर किनेको ड्रोनमा चाहिँ बिग्रियो भने त्यसको रिप्लेसेबल पार्ट्सहरू केही पनि पाउनुहुन्न, तर यसमा तपाईँले इच एन्ड एभ्री पार्ट्सहरू हामी रिप्लेसेबल गर्न सक्छौँ। यदि यो कन्ट्याक्टमा तपाईँहरूले चाहिँ ड्रोन खरिद गर्नुभयो आफ्नो केटाकेटीको लागि भने तपाईँहरूले यसको इच एन्ड एभ्री रिप्लेसेबल पार्टहरू हामी एभाइलेबल गर्छौँ, जसमध्ये यो प्रोपेलर चाहिँ यसैसँग आउँछ, आरसी प्रोपेलर र बडी यसैसँग आउने भयो। र यसमा चाहिँ जुन अलिकति बिग्रिने भनेको यसको मोटर हो, मोटर हामीले विदिन अ सेकेन्ड के गर्न सक्छौँ त यसलाई चेन्ज गर्न सक्छौँ। ओके, म तपाईँहरूलाई यसको फ्लाइट पनि एकचोटि देखाइदिन्छु। अरू भिडियोहरूमा पनि मैले फ्लाइट देखाएको छु, सजिलो छ। यसको ब्याट्री चाहिँ हामीले अहिले तल राखेका छौँ, तर यसको ब्याट्री क्याप नै छ। यो ब्याट्री क्यापमा चाहिँ सजिलै इन्सर्ट गर्न सकिन्छ। म यसलाई चाहिँ तपाईँहरूको अगाडि भर्खर फ्लाइट गरेर देखाउँछु। केही गर्नु पर्दैन, ब्याट्री र वायरको कनेक्सन यो हामी यसरी सिम्पली गर्न सक्छौँ, अथवा गार्जेनले चाहिँ गरिदिएर दिने हो भने केटकेटीलाई चाहिँ अलिकति सजिलो हुन्छ बच्चाहरूलाई। र यहाँनिर तपाईँहरूले आरसी छ, आरसीमा चाहिँ एउटा यो अन अफ बटन छ, यसरी अन गर्ने बिप साउन्ड आउँछ। त्यसपछि यसलाई चाहिँ हामीले के गर्छौँ त यसरी एकचोटि डाउन अप गरेर रिमोट आरसीलाई स्टेबल गर्छौँ। यो ब्लिङ्क पनि गर्न यहाँ छोड्छ, बडीमा पनि यसरी स्टेबल लाइट देखाउँछ। त्यसपछि हामी के गर्न सक्छौँ भन्दाखेरि इजिली यसलाई चाहिँ हामी फ्लाइट गर्न सक्छौँ। त्यसको लागि दुइटै बटनलाई चाहिँ के गर्ने, यसरी प्रेस गर्ने, यसरी बिप बिप गरेर चाहिँ साउन्ड आउँछ। र यसलाई चाहिँ हामीले अब आउटवार्डतिर यसरी हामीले चाहिँ के गर्ने, त्यसलाई यो स्टार्ट भयो, ड्रोन स्टार्ट भयो। त्यसपछि उडाउनको लागि के गर्ने, यसलाई अप गर्ने। हेर्नुहोस् है त कति स्टेबल छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई सजिलै हामीले चाहिँ रुम कन्डिसनमा हामीले के गर्छौँ, उडाउन सक्छौँ। यसलाई तपाईँले रुम कन्डिसनमा यसरी मजाले चाहिँ कन्ट्रोल गरेर यसलाई ठोकाए पनि केही हुँदैन। हेर्नु त भित्तामा मैले यसरी लगेर ठोकेको छु, ठोकाए पनि केही हुँदैन। मजाले हामीले चाहिँ रुम कन्डिसनमा के गर्न सक्छौँ, यसलाई चलाउन सक्छौँ साथीहरू है। ल हेर्नु त अहिले पछाडि देख्नु भएको छ एकदमै रिमोट कन्ट्रोलसँग। ल यसलाई रोक्नुको लागि केही पनि छैन। हेर्नु त जस्ट यहाँनिर लाने, ह्यान्ड लाने हो, त्यसपछि डाउन, यसरी स्टप भयो। हेर्नु त यस्तो राम्रो चाहिँ केटाकेटीको लागि चाहिँ हामीले बेस्ट प्राइसमा लिएर आएको छौँ। यसको प्राइस सुन्नुहुन्छ भने ओन्ली 4500मा हामी तपाईँहरूलाई होम डेलिभरीको व्यवस्था गर्न सक्छौँ। Thank you to all, keep watching guys. Up down गरेर अझै अप लग्याउनु कति लान्छौ, अझै भयो भयो। ओ अब्स्ट्याकल्स डिटेक्टर कि त ब्याट्री लो, झिलिप झिलिप गरे होइन, ब्याट्री लो।